पूजाहरू आएको थियो, बिहिबार शुक्रबार फेरि आइपुग्यो बाद मेरो पूर्ति भयो भने अब कर्मचारी मान्छे कता जागिर खाउँ भनेको थियो होला।
हजुर।
अनि अब मेरो पूर्ति पनि आइपुग्यो भन्थ्यो, ल ठिक छ भन्थ्यो। अब के भन्नु त हामीले अब
ए भनेपछि पात जब यहाँ आयो भने हामीले यहाँ चाहिँ कुनै अब अप्रिय घटना घट्दैछ भनेर सुन्न बुझ्न सकियो नि त।
सकियो। हजुर
अनि एउटा कुरा जस्तै हामीले उतै बसेर पनि यसो हामीले चाहिँ यसलाई यो मन्दिरलाई सम्झ्यो भने भाकल गर्ने भने पुरा हुन्छ,
भन्छन् त्यसै। अब देश विदेशमा बस्नु जानेहरू पनि त सम्झिन्छ नि त, सम्झिन्छ नि।
सम्झिन्छ है।
म हेर त रानी ठाकुर, म सन्तोष सुविधा बसोस्, धेरै कमाइ होस्, म यसरी आउँछु भन्छ नि त।
ए ल ल हस्, धन्यवाद।
ल हस्।
यहाँ मूर्ति रहेछ नि त, मैले थाहै थिएन, मलाई यहाँभित्र पसेको थिइनँ। यहाँ चाहिँ मूर्ति, यो के को मूर्ति रहेछ, सायद यो चाहिँ छोरी मान्छेको मूर्ति जस्तो देखिन्छ। माथि टाउको, त्यसपछि यता यता यी भागहरू देखिरहेको छौँ हामी। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my Yograj 9 vlog YouTube channel.
Yograi 9 Vlog.
आशा छ सन्चै हुनुहुन्छ, के छ केमा व्यस्त हुनुहुन्छ। म चाहिँ आज सन्चै छु। त्यसैले आज चाहिँ साउनको 4 गते आइतबार भइसकेको छ। अनि यसो हेर्ने भने साउन जस्तो छैन कि पुरा अहिले चाहिँ आकाशहरू पनि मन्द गतिमा खुलिरहेको छ। तर आज चाहिँ रातभरि पानी पर्यो, पानी परे पनि अहिले चाहिँ खुलिरहेको छ। अनि तथापि तपाईँहरूले चाहिँ आज विशेष रौता पोखरीको भ्रमणमा लाँदैछु साथीहरू। अब रौता पोखरी चाहिँ के कस्तो भएको छ त हेरौँ है। यतातिर बादल हुस्से बादल भनौँ न, हुस्से नभनौँ यसलाई, बादल लागिरहेको छ यता। अनि म चाहिँ अब विशेष हामीले अस्ति नै जेठमा चाहिँ सरसफाइ गरेपछि त्योभन्दा पछाडि हामी माथितिर जान सकिरहेको छैन।
Yograi 9 Vlog.
म चाहिँ विशेष आफ्नो कार्यव्यस्तता कारणले जान सकिरहेको छैन। त्यसैले आज चाहिँ म तपाईँहरूलाई विशेष हाम्रो रौता पोखरी कस्तो हुँदैछ त भन्ने विषयमा एउटा भिडियो मार्फत जानकारी गराउन लागिरहेको छु। यता बबाल कुहिरो लागिरहेको छ, बबाल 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 कुहिरो छ यतातिर। अनि त्यही भएर म चाहिँ अहिले रौता पोखरीतिर जान लागेको हो। अनि म चाहिँ टक्क अहिले गेटमा आइपुगेको छु। ल म चाहिँ अब रौता पोखरीको यात्रामा छु साथीहरू है। म चाहिँ टक्क अहिले मेरो निकास बजारको रौताको निकास बजार, त्यसपछि म अगाडि आएर यहाँ गेटमा छु। अनि गेटबाट म अगाडि बढ्छु। जुन हाम्रो सरसफाइपछि कस्तो भएको छ मन्दिर पोखरी त्यो हेर्न बाँकी छ। अनि त्यसैले तपाईँहरूलाई चाहिँ विशेष आज त्यही रौता पोखरीको बारेमा जानकारी दिनका लागि हामी उकालो जाँदैछौँ है साथीहरू। अब के कस्तो छ हामी त्यहाँ गएपछि हामी रौता पोखरीलाई निहाल्दैछौँ। अब मेरो चाहिँ गेटबाट यात्रा अगाडि भइसकेको छ, अगाडि सुरु भइसकेको छ। अब हेरौँ
Yograi 9 Vlog.
पोखरी कस्तो छ, पानी कति भरिएको छ, कति सफा छ कि छैन, ल हामी हेर्नेछौँ है। ल साथीहरू, म चाहिँ टक्क यहाँ अहिले माथि रौताभन्दा माथि हाम्रो निकास बजारभन्दा माथि आइसकेको छु। अनि यताबाट चाहिँ भ्यूहरू चाहिँ बवाल देखिरहेको रहेछ है, दामी दामी। अहिले भर्खर चाहिँ पानी परेर, अहिले भर्खरसम्म पानी परेर अहिले खुलिसकेको छ होइन। अनि त्यही भएर बवाल भ्यूहरू देखिरहेको छ। ल यतातिर चाहिँ मस्तसँगले हामी के देख्न सक्छौँ, कुहिरो देख्न सक्छौँ। अनि म चाहिँ अहिले टक्क रौता बजारभन्दा माथिको नागीमा छु। अहिले चाहिँ हामी नागी भनेर भन्थ्यौँ पहिला। यो ठाउँमा चाहिँ पुरै घङ्गरो घारी थियो पहिले होइन। अनि पुरा घारी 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 थियो कि हामीले थाहा पाउँदाखेरि। अनि त्यसपछि जब यो ठाउँमा बजार लाग्न सुरु भयो, बजार लाग्न सुरु भइसकेपछि चाहिँ पुरै यस्तो यता किबी फल्या अरे, किबी लगाइएको छ कि यहाँनिर चाहिँ, तर फल्यो कि फलेन त्यो चाहिँ थाहा भएन। तर भन्न सुन्नमा आएको किबी फलेको छ अरे भन्ने सुने हो। यति धेरै गर्मी छ नि यतातिर त, मैले तराई एरियातिर त कस्तो होला त, तराई एरियातिर झन् बवाल बिजोक होला नि त हौ, किमा पुरै किमा हुने अवस्था होला। अब म सिँढीमा आइपुगेँ। सिँढी पनि सरसफाइ गर्नुपर्ने, एकदमै चाहिँ झार जङ्गल पलाइरहेको अवस्था देखिरहेको छौँ। यसलाई चाहिँ सरसफाइ अभियान चलाउने हो कि भन्ने मलाई लागिरहेको छ। अन्त यहाँ मन्दिर वरिपरि मन्दिर परिसर सरसफाइ गर्ने कर्मचारीहरू हुनुहुन्छ।
उहाँले चाहिँ सरसफाइ नगरेको हो कि जस्तो लागिरहेको छ। यसलाई सरसफाइ गरिदिए अझ सुनमा सुगन्ध थपिने थियो है। स्टेप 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 छ यहाँनिर चाहिँ। यो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै थाकिहालिन्छ कि उकालोमा। सबै यस्तो भएको छ। यो चाहिँ खासै मैले मेरो विचारमा चाहिँ राम्रो लागेन, तपाईँहरूको विचारमा के कस्तो लाग्दो रहेछ? रेलिङ हालिएको छ अनि बिचमा जङ्गल छ। यो के, यसको अर्थ के भयो त? यसको केही अर्थ भएन, बिना अर्थ। ल हाम्रो रौता पोखरी आसपास क्षेत्र प्रवेश भइसकेको छ। ल हामी चाहिँ रौता बजार त होइन त, रौता पोखरी आइसकेका छौँ साथीहरू। अब मन्दिर कस्तो भएको छ, अब पोखरी कस्तो भएको छ, हामी यहाँबाट मजाले निहालौँ। ल अहिले चाहिँ कस्तो कञ्चन पानी देखिरहेको रहेछ है। ल यहाँबाट हेर्दा पानी कञ्चन देखिरहेको छ। ल साथीहरू, म चाहिँ अब पोखरी आइपुगेको छु। अनि एकछिन यहाँ थकाइ मारेँ, थकाइ लाग्यो उकालो हिँड्दै हिँड्दै आएकोले। अनि विशेष अब हामी चाहिँ अहिले रौता पोखरीमा आइसकेका छौँ। अनि रौता पोखरीलाई हामी निहाल्दैछौँ। यतातिर चाहिँ यसको जुन चारैतिरको यो हाम्रो वातावरण छ, यो वातावरणलाई यसरी निहालिरहेका छौँ।
Yograi 9 Vlog.
यो चाहिँ रौता पोखरीबाट, रौता पोखरीको डाँडाबाट देख्न सकिने यो भ्यूहरू यतातिर यस्तो छ है। यो रौता पोखरीभन्दा माथिको यो चाहिँ डाँडो, यो जुन म चाहिँ यसलाई सगरमाथा भन्छु, यो मेरो सगरमाथा हो यो डाँडो। अनि यहाँ तल चाहिँ पोखरी छ। यो अचम्मको ठाउँमा छ यो हाम्रो पोखरी चाहिँ। विशेष यो चाहिँ समुद्री सतहबाट 1720 मिटरको उचाइमा रहेको यो रौता पोखरी धार्मिक तथा पर्यटकीय स्थलको चाहिँ एकदम ठुलो हाम्रो रौता पोखरी। यो चाहिँ पहिले साबिक आप्टार गाविसको वडा नम्बर 9 मा अवस्थित थियो भने अहिले चाहिँ रौतामाई गाउँपालिकाको वडा नम्बर 6 रौता बजारभन्दा थोरै माथि रहेको छ। र यो डाँडाभन्दा उता त्रियुगा नगरपालिका पर्छ भने यो डाँडाभन्दा यता रौतामाई गाउँपालिका पर्छ। र यो जुन रौतामाई गाउँपालिकाको एक महत्त्वपूर्ण गहना, जसलाई हामी रौता पोखरी भनेर पनि भन्न सक्छौँ। यो रौता पोखरीमा विशेष गरेर यस हाम्रो स्थानीय तहको चाहिँ अलिक ध्यान नगएको कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ। किनभने यहाँनिर बेला बेला सरसफाइ गर्नुपर्ने हुन्छ। कुनै बेला पानी थोरै सुक्न खोजेको अवस्थामा चाहिँ यहाँनिर यो झार जङ्गलहरू पलाउने, विशेष गरेर पोखरीको आसपासमा झार जङ्गल पलाउने हुन्छ। र जुन जुन अवस्था पानी थियो त्यो अवस्थामा चाहिँ यो पोखरीको झार जङ्गल चाहिँ त्यो हुँदैन भने पानी सुकेको अवस्थामा चाहिँ यहाँ झार जङ्गल पलाउँछ।
Yograi 9 Vlog.
त्यो अवस्थामा चाहिँ अब यसलाई उखलेर या कसरी सरसफाइ गर्नुपर्ने त्यो चाहिँ विशेष सम्बन्धित निकायले ध्यान दिनुपर्ने हो कि मलाई जस्तो लाग्छ। र अस्ति भर्खरै मात्रै हामीले विशेष गरेर पत्रकार अथवा सामाजिक अभियन्ता बुद्धि चामलिङ राईको अगुवाईमा हामीले यहाँ आएर यो रौता पोखरीलाई सरसफाइ गरिसकेका छौँ। र अहिले चाहिँ हामीले एकदम स्वच्छ स्वच्छ पानी देखिरहेका छौँ। ल यहाँ चाहिँ एउटा प्राणीले घर बनाएछ है साथीहरू। यहाँ एउटा प्राणीले यस्तो घर बनाएको छ। यहाँ हामीले निहाल्दै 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 तलतिर झर्दैछौँ। अनि यहाँ निहाल्दाखेरि यस्तो तरिकाले यसलाई चाहिँ वाप्स भन्छ, बारुला, बारुलो, ओहो बारुलो, ओहो ओहो ओहो। ल यस्तो ठाउँमा यिनीहरूले चाहिँ गुँड लगाएको है, कस्तो बिजोग हुँदै, कस्तो बिजोग यस्तो अवस्थामा गुँड लगाएको छ कि यिनीहरूले चाहिँ। बारुली बारुली कम्बर मर्काइदेऊ भनेर भन्थे, यसले यहाँनिर गुँड लगाएछ।
कति ज्ञानी यसलाई छोरी गर्दैन यसले चाहिँ।
Yograi 9 Vlog.
ल साथीहरू, मेरो चाहिँ मन्दिरको अथवा पोखरीको चाहिँ पूर्वपट्टिको भागबाट चाहिँ मन्दिर पोखरीमा प्रवेश गर्छु। यो फुलहरू फुलिरहेको छ, एकदम दामी दामी फुलहरू। यही फुलहरू लगेर हामीले मन्दिरमा चढाउन पनि सक्छौँ। एकदम दामी तरिकाले फुलेको छ यहाँ। भने म चाहिँ अब यताबाट भित्र प्रवेश गर्छु। म चाहिँ यहाँबाट भित्र प्रवेश गर्छु। ल हामीले जुन सरसफाइ गऱ्यौँ मन्दिर पोखरीको सरसफाइपछि अहिले चाहिँ जस अलिक राम्रो देखिएको रहेछ हाम्रो पोखरी। पानी बढिरहेको रहेछ अहिले चाहिँ। अब हामी एक राउन्ड लगाउँछौँ हाम्रो पोखरीको अवस्था चाहिँ के कस्तो छ त भनेर यसलाई हामी एक राउन्ड लगाउनेछौँ। तपाईँहरूलाई भन्दा बढी बोलेको जस्तो लाग्छ होला, गफ लाए जस्तो लाग्छ होला। यहाँ चाहिँ यस्तो रुख छ, यो पात झर्ने यो हिगुवाको रुख हो। यो हिगुवाको रुखलाई हेर्नु, यो हिगुवाको रुख यो चाहिँ पोखरीभन्दा ठ्याक्क माथि छ, तल पानी छ, माथि पोखरी छ। यो पात झर्छ। अब अहिले त पात छैन भन्नु होला, यसको पात छैन, सुकेको छ। तर उयो यता हेर्नु भने यिनीहरूको चाहिँ पात झर्ने रुख हो। यो पात झर्ने रुख भए पनि यो मन्दिर आसपासको पोखरीभित्र चाहिँ अहिले पनि तपाईँहरू देख्नुहुन्छ त्यही उम्रेको झार बाहेक अरू कुनै पनि प्रकारको पातहरू छैन। तपाईँहरू देख्दै हुन्छ नि पोखरी कस्तो क्लियर छ है अहिले। यहाँ वरिपरि जङ्गल छ, यो पात झर्ने बिरुवा हो। त्यसपछि त्यो हामीले त्यो मन्दिरमै रहेको रुख, त्यो रुख पनि पात झर्ने बिरुवा हो। तर हामीले पानी एकदम कञ्चन देखिरहेका छौँ है। यसमा चाहिँ कुनै पनि प्रकारको पात हुँदैन। त्यो पात यदि झरिहाल्यो भने त्यो पातलाई चाहिँ टिपेर फाल्ने चरा छ अरे यसमा चाहिँ। यो पोखरीमा चाहिँ विशेष गरेर त चरा छ अरे, अनि त्यो चराले चाहिँ पात टिपेर चाहिँ फाल्छ अरे भन्ने जनविश्वास रहेको छ। र विशेष यो चाहिँ अलिक बिहानै आउने त्यस्तै मान्छेले चाहिँ देख्न सक्छ अरे, जसले पाए उसले चाहिँ देख्न सकिँदैन अरे भन्ने किंवदन्ती भनाइ पनि रहेको छ। यता अब यो फुलहरू, यो ढोक्रे फुल, यता शिवजी फुल कि के भन्छ, यिनीहरू चाहिँ फुल्ने बेला हुन हुन लागेको छ। यता कतै भने फुलेर चाहिँ सकिसकेको छ। ल यो हाम्रो रौता पोखरी, हामी उदयपुरवासी अथवा रौतामाई गाउँपालिकावासीको चाहिँ एक महत्त्वपूर्ण गहना जसको हामी अवलोकन गरिरहेका छौँ। यहाँनिरको रुखको एउटा हाँगा थियो, त्यो हाँगा त्यो चाहिँ पुरिएछ, थोरै कालो मात्रै देखिरहेका छौँ हामीले। हाम्रो प्रवेश यताबाट भयो, अनि यताबाट यता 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 हुँदै यसै यसै हामी चाहिँ घुमिरहेका छौँ कि पोखरीलाई चाहिँ चक्कर लगाउँ भनेर। विशेष आज एउटा भिडियो बनाउँदै बनाउँदै हामी चाहिँ पोखरीको परिक्रमा गरिरहेका छौँ। अब हामी यताबाट निस्किन्छौँ र त्यहाँ मन्दिरमा पुग्छौँ र त्यहाँ पुजारी हुनुहुन्छ नि, सम्भव भएसम्म यो रौता पोखरीको बारेमा, मन्दिरको बारेमा केही जानकारी पनि लिनेछौँ। अब भने हामी पोखरीको या मन्दिरको पश्चिम भागतिर आइसकेका छौँ। यता त्यो चाहिँ पश्चिम भाग हो, अनि उता हामी जुन प्रवेश गरेको द्वार, प्रवेशद्वार त्यो चाहिँ पूर्वी भाग हो भने यतातिर चाहिँ कुकुरहरूले बिरालोहरूले के खास यति ठुलो छ त, यो त यत्रो ठुलो छ नि त यहाँ मोटो कलो। यो भनेको त के को हो भन्दाखेरि यो त सायद खरायोको हो कि के हो, खरायोहरूको हुनुपर्छ। ल यस्तो दामी छ है हाम्रो रौता पोखरी अझै मौसमले साथ दिइरहेको छैन हामीलाई चाहिँ, अनि त्यही भएर त्यति क्लियर देख्न चाहिँ सकिरहेको छैन। यतापट्टि भनेको पश्चिम भूभाग, जता यो चाहिँ चित्रेथान पर्छ यता। ल अब हामी चाहिँ यता यो चाहिँ हाम्रो अर्को मन्दिर, अनि जुन हाम्रो मुख्य मन्दिर भनेको चाहिँ हामी देख्दैछौँ भित्र। हामी चाहिँ भित्र गएरै हेर्नेछौँ। यो भयो मन्दिरको मुख्य प्रवेशद्वार। यहीँबाट हामी भित्र पस्न सक्छौँ, भित्र छिर्न सक्छौँ। यहाँ चाहिँ मैले हाम्रो पुजारी बालाई देखिरहेको छु। सायद पुजारी बाले यस मन्दिरको बारेमा अथवा पोखरीको बारेमा केही कुरा बताइदिनुहुन्छ कि भन्ने मैले आश गरेको छु। हेरौँ, हामी भित्र जाउँ। ल हाम्रो यो गेटबाट भित्र प्रवेश हुन्छ। बिहान बिहान यसरी घन्टीको आवाज सुन्दा मन पनि आनन्द हुन्छ। यहाँ चाहिँ बडेमानको घन्टी छ, यसलाई चाहिँ यसरी हल्लाउन सकिन्छ। यहाँ फक्रेर हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ है साथीहरू। अनि भित्र जाउँ, के कस्तो मन चाहिँ आनन्द हुन्छ अरे कि। अब त्यस्तो होइन, घन्टीको आवाजहरू सुन्ने बित्तिकै चाहिँ एकदम मन आनन्द हुन्छ अरे। अनि अब यहाँ विशेष गरेर यो पोखरीको या मन्दिरको चाहिँ स्थापना गर्ने व्यक्ति तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ। यो चाहिँ ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 4 रुम्जाटार बस्ने स्वर्गीय भुजन गुरुङद्वारा निर्माण गरिएको भनेर भनेको छ। तपाईँहरूले यहाँ देखिहाल्नु भएको छ। यो चाहिँ विशेष गरेर कसले रौतामाई धार्मिक विकास संस्था रौतामाई गाउँपालिका वार्ड नम्बर 6 उदयपुरले चाहिँ यो चाहिँ जुन शिलापत्र भनौँ न भने शिलालेखलाई चाहिँ यहाँ ल्याएर सम्मानका साथ यहाँ राखिएको छ। भने हाम्रो मन्दिरमा त्यस्तो केही पनि छैन, यहाँ चाहिँ मात्रै दैविक शक्ति हो। त्यस्तो मूर्ति सुर्ती होइन, फोटो सोटो चित्र केही छैन, मात्रै यहाँ चाहिँ दैविक शक्ति छ। दैविक शक्तिलाई हामी चाहिँ पूजा गर्ने मान्ने हो। अनि हाम्रो यता पोखरी यहाँ केही छैन, यस्तो पनि थिएन। यो पछि हामीले चाहिँ मर्मत गरेको हो, यो पछि बनाएको हो यो चाहिँ। ल हाम्रो यो चाहिँ पोखरीको दाहिनेपट्टि, जुन पूर्वबाट हेर्दा दाहिनेपट्टि एउटा जुन यहाँ केही थिएन, मात्रै यो रुख थियो है, यो रुख थियो। यसलाई चाहिँ हामी काग भलायो भनेर पनि भन्छौँ। खेलटोप्पा, विशेष गरेर हामी चामलिङ राईहरूले त्यसलाई खेलटोप्पा भन्छ। यो खेलटोप्पाको रुख मात्रै थियो। अनि पछि यहाँ चाहिँ त्यति हुँदा चाहिँ यसो त्यत्तिकै थानथापना मात्रै राखिएको थियो। अनि त्यसपछिबाट यहाँ पछि यो मैले थाहा पाउँदा पनि यहाँ त्यस्तो केही यस्तो यो सिमेन्टेड गरिएको थियो, कङ्क्रिट गरिएको थिएन। अनि त्यो अवस्थामा चाहिँ सामान्य ढुङ्गाको यसो गाह्रो लगाएर बनाइएको थियो भने अहिले पछि चाहिँ सिमेन्टेड गरिएको छ। त्यो सिमेन्टेडलाई चाहिँ सब यो हाम्रो रुखले यसलाई फुटाइदिइसकेको छ, रुखको जराले। हामी यता पनि देख्न सक्छौँ यो रुखको जरा छ, यहाँ यो जरा हो भने यतापट्टि पनि जरा यसरी निस्किएको छ, जराले यसलाई फुटाइदिएको छ। म चाहिँ यतापट्टि छु। अनि अब यहाँबाट म चाहिँ माथि निस्किन्छु। यो पोखरी जब हामीलाई तनाव हुन्छ, मनमा पिर परेको अवस्थामा चाहिँ यहाँ आउने हो। अनि खुल्ला मौसम भएको बेलामा यसरी यो पोखरीलाई निहाल्ने। अनि पोखरीलाई निहालिसकेपछि हाम्रो मन शान्त हुन्छ। अनि त्यसपछि हामी चाहिँ आफ्नो गन्तव्यतिर फर्किन सक्छौँ। र जे चिताएर जे मागिन्छ, चिताएको कुरा चाहिँ यो पोखरीले भनौँ यो मन्दिरले चाहिँ पुरा गरिदिन्छ भन्ने जनविश्वास पनि रहेको छ। विशेष अब यो कुरा मलाई भन्दा बढी थाहा भनेको यहाँको पुजारीहरूलाई थाहा छ, त्यही भएर म चाहिँ विशेष यसको बारेमा केही बताइदिनको लागि म विशेष यही रौता पोखरीको अथवा यहाँ रौता मन्दिरको हाम्रो पुजारी हुनुहुन्छ।
ल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद। नाम दीर्घबहादुर समाल मगर हो।
दीर्घबहादुर समाल मगर, तपाईँ चाहिँ खास यहाँ कहिलेबाट पुजारीको रूपमा हुनुहुन्छ अहिले?
यहाँ पहिला ससुरा बस्नु भएको थियो होइन, ससुरा 42 वर्ष एकदम दिनुभयो, उहाँ परलोक हुनुभयो।
हजुर हजुर।
अनि त्यहाँदेखि म यसो खानापिना पाउँछम्म रसिदहरू काट्ने यसो बसेको, अनि त्यहाँदेखि आजीवन सदस्य बनेको।
ए, आजीवन सदस्य नै बन्नुभएको अहिले?
हजुर।
ए, अनि विशेष यो पोखरीको बारेमा तपाईँले जान्नुभएको जति केही कुरा बताइदिन सक्नुहुन्छ भने बताइदिनुहोस् न।
पोखरीको बारेमा अब भोजन गुरुङले बनाएको स्थापना गरेको होइन, यो मासतिर डाँडातिर भेडा ल्याएर राख्थ्यो।
हजुर
अब भेडा यसो तलतिर बाहिरतिर राख्दाखेरि यसो पिठोहरू दिन्थ्यो नि त, भेडा सबै 500 अलपियो।
हजुर।
अलपिँदाखेरि अनि उसले बुढापाकालाई, यहाँ बुढापाकालाई सोधेछ के गरौँ भन्दाखेरि कुनै देवीको शरण पर भनेर देवीको शरण परेर उसैले बनाएको सेरोफेरो।
ए, भनेपछि भोजन गुरुङको भेडा हराएपछि उसले चाहिँ केही भनेको तपाईँ केही कुरा तपाईँलाई याद छ?
हजुर। खोइ भनेको सुनेको, अब त्यही याद त के हुनु नि त, अब
ए, मैले चाहिँ सुनेको यहाँ चाहिँ के अरे भन्दाखेरि जुन भोजन गुरुङले भेडा चराउनु ल्याउँदाखेरि त्यो भेडा चाहिँ एकाएक अलप्पियो अरे।
अलपिएको
अलप्पिएपछि सपना देखेछ। सपनामा चाहिँ एउटा भेडा चाहिँ मलाई दिनुपर्छ अनि मात्रै तेरो भेडा हुन्छ भनेर भन्दाखेरि अनि उसले चाहिँ बिहानै आएर चाहिँ यसो भाकल गरेछ, म भेडा दिन्छु भनेर भन्दाखेरि फेरि भोलिपल्ट चाहिँ सबै भेडा यहीँ भेटियो अरे भन्ने कुरा मैले सुनेको। त्यो कहाँसम्म सत्य हो?
मैले पनि त्यही सुनेको हो। र उसको दुईवटा परिवार थियो अरे होइन, जेठीको चाहिँ बालबच्चा हुने अरे, हात नरहने अरे।
दुईवटा। हजुर हजुर।
अनि फेरि एक जोडी पाठी पराइदिन्छु भनेर अनि कान्छी ल्याएपछि कान्छीको छोरा आइपुगेको थियो।
ए, अनि त्यो त्यति भनेपछि बच्चा भएछ अरे, भयो उता।
अनि बच्चा भयो, कान्छी ल्याएपछि बच्चा पनि जेठीको पनि रह्यो, कान्छीको पनि अडियो
भनेपछि हामीले यो पोखरी अथवा यो मन्दिरमा चाहिँ कुनै आस्थाले भाकल गर्यो भने त्यो कुरा पुरा हुन्छ।
पुरा हुने। अस्ति गोलबजारको आएको थियो, लानपरतिरको बुधबार आएको थियो, बिहिबार शुक्रबार फेरि आइपुग्यो बाद मेरो पूर्ति भयो भनेर अब कर्मचारी मान्छे कता जागिर खाउँ भनेको थियो होला।
हजुर।
अनि अब मेरो पूर्ति भयो आइपुग्यो भन्थ्यो, ल ठिक छ भन्थ्यो। अब के भन्नु त हामीले,
ए, भनेपछि सोचेको कुरा चाहिँ पुग्ने रहेछ।
सोचेको कुरा पुग्ने हो, पुग्ने।
जे सफा मनले माग्यो भने त्यो कुरा पुरा हुन्छ।
हजुर।
अनि अर्को कुरा जस्तै यो पोखरीमा यति अहिले पनि हामी यति सफा देखिरहेको छौँ, जस्तै यो पोखरी मन्दिरकै छेउमा पनि मन्दिर भएकै ठाउँमा पनि त्यो पात झर्ने रुख छ। अनि त्यो पात चाहिँ हामीले यो पोखरीमा पानीमा देखिँदैन भनेर भन्छ र अहिले पनि हामीले हेर्न सक्छौँ, एकदम क्लियर छ, देखिरहेका छौँ, त्यो पात छैन। यो के छ, यसको के छ, कसै तपाईँहरू बिहानै आएर टिप्नुहुन्छ कि?
यहाँ होइन, यहाँ के हुन्छ भने पात त्यसरी आयो भने यहाँ पस्यो भने पोखरीमा बतास चल्छ बढी, आँधी बिहारी चल्छन्।
हजुर।
र अब खोइ मैले असम्म देखेको छैन, त्यही थानको पोखरीको पात एक दुईवटा पसेको देख्छु, नभए त्यो जङ्गलको आएको देख्दिनँ म।
ए, अनि हामीले सुनेको यहाँको पानी चाहिँ एकदम सफा हुन्छ र अर्को कुरा यो पोखरी वरिपरि चाहिँ एकदम पात झर्ने रुख छ, तर त्यो पात झर्ने बित्तिकै त्यो पात चाहिँ एउटा चरा छ अरे, त्यो चराले पात टिपेर फाल्छ अरे भन्ने कुरा छ।
पहिला पहिला देखिन्थ्यो 4 बजीतिर यसो पूजा फेटा फेटा गरेर सेतो चरा थियो, अहिले लिम्चेमुखतिर छ अरे भन्ने कुरो सुन्छु नि, अब अहिले त देखाएको छैन मैले।
ए, गइसकेछ कि अब यहाँबाट सरेर?
खोइ के गरेको,
ए, अनि त्यसपछि अहिले त विशेष साउन महिना, यो साउन महिनामा पूजाआजा चल्दैन होइन?
15देखि उता मात्रै चल्ने हो।
ए, भनेको अहिले बलि भोग चाहिँ दिन मिल्दैन, अरू दर्शन चाहिँ गर्नु मिल्यो।
मिल्ने दर्शन त 24 घन्टा मिल्ने भने औँसी एकादशी आइतबार मिलिहाल्छ। आइतबार औँसी एकादशी चाहिँ नआउनु, 3 बार चाहिँ आइहाल्यो भने औँसी एकादशी आइहाल्यो भने यो कालीको मन्दिर यतापट्टि बनाइदिएछ नि, हामीले त्यहाँ लैजाउँ, भित्र बखान बुन गर, त्यो मर्को भागल मल त्यहाँ छ त नि।
ए, आइतबार के के अरे, आइतबार औँसी एकादशी, त्यहाँ पनि त्यहाँ पूजा गर्ने ठाउँ छ? ए ल, त्यसो भए अब टाढा टाढाका मान्छेहरूलाई, नयाँ नयाँ मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, औँसी एकादशी नआउनु, अरू बार जुनै बार पनि आउनु, त्यो छलेर आउनुपर्छ
अनि एउटा कुरा जस्तै हामीले उतै बसेर पनि यसो हामीले चाहिँ यसलाई यो मन्दिरलाई सम्झ्यो भने भाकल गर्ने भने पुरा हुन्छ,
भन्छन्। त्यसै अब देश विदेशमा बस्नु जानेहरू पनि त सम्झिन्छ नि त, सम्झिन्छ नि।
सम्झिन्छ नै?
म हेरेर त रानी ठाकुर, म सन्तोष सुविधा बसोस्, धेरै कमाइ होस्, म यसरी आउँछु भन्छ नि त।
ए ल ल हस्, धन्यवाद जानकारीको लागि।
ल हस्, ल हस् त, धन्यवाद। ल
ल, म चाहिँ विशेष पुजारीसँगै यता तलतिर झर्दैछु। अब यहाँनिर चाहिँ जुन बेला एकादशी, आइतबार र औँसीको बेलामा चाहिँ पूजा जुन मुख्य मन्दिरमा चाहिँ पूजा चल्दैन, पूजा गर्न मिल्दैन।
औँसी
अनि त्यो अवस्थामा यदि टाढा टाढाको मान्छेहरू आइहाल्यो भने चाहिँ यहाँनिर पूजा गर्ने ठाउँ छ अरे, त्यो मैले चाहिँ देखेको छैन। त्यही भएर पुजारी बालाई लिएर चाहिँ म अगाडि जाँदैछु। यो चाहिँ कालीको मन्दिर रहेको छ। कालीलाई चाहिँ कसैले पूजा गर्दैन क्या हो? कहाँ अरे थपना? ए, यहीँनिर बलि दिने हो त्यतिखेर चाहिँ।
त्यतिखेर यहीँ बोलिदिनुपर्छ।
ए ल, यो चाहिँ विशेष आइतबार शनि के अरे आइतबार औँसी र एकादशीको दिन चाहिँ पूजा मन्दिरमा चाहिँ चल्दैन, मुख्य पोखरीमा मन्दिरमा।
औँसी एकादशी।
अनि त्यो अवस्थामा यहाँबाट चाहिँ बलि दिने गर्दो रहेछ। यो चाहिँ मलाई थाहा थिएन।
यो ढुङ्गा तल थियो, हामीले ल्याएको, यो पनि सार्नु पर्ने छ कि साह्रै यहाँ नजिक भयो कि
ए कता सार्नु, अब कता सार्नुहुन्छ त
खै कता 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 सार्नु। अनि यो यहाँ छ कि आमा चाहिँ यहाँ छ अरे।
आमा?
मलाई त्यो उस यता जाने, यता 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 पनि छ जानु।
चाहिँ गणेशजीको यहाँनिर चाहिँ मूर्ति छ भने यो चाहिँ विशेष यो बस्ने ठाउँ, यो चाहिँ चौतारो सौतारोहरू अन्य सानो गणेशको मूर्ति रहेको छ।
1600 कतिमा 19मा कतिमा बनेको हो। त्यो बेला पसेर यसो
अत्र ठुलो जनावर त बसेको छैन होला नि त्यहाँ,
के बस्छ
ओडारमा फेरि बसेर हँ गर्न भन्दा गाह्रो हुन्छ त। ल यहाँ चाहिँ गुफा छ एउटा
आमा चाहिँ त्यहाँ दर्शन गरेर टाढा टाढाको हालिदिनु नि। टाढाबाट आउने यतापट्टि छ, यतापट्टि दाहिनेतिर छ भने चाहिँ यतापट्टि छ, मान्छे नक्सा छ कि मूर्ति
यतापट्टि। ओहो अहिले त यहाँ दामी रहेछ त हौ।
के गरे। अनि यतापट्टि बस्यो।
ल यहाँभित्र चाहिँ पानी पुरै चुहिरहेको रहेछ। म चाहिँ भित्र पस्दैछु, के के छ है। म चाहिँ कहिले पसेको थिइनँ, आज चाहिँ यहाँ यसो हेरौँ भनेर, तर पुरै पानी चुहिरहेको रहेछ कि। ओहो यहाँ चाहिँ ल यो चाहिँ पहिलेको गुफा, यस्तो गुफा थियो रहेछ पहिले होइन। अनि ओ यहाँ मूर्ति रहेछ नि त, मैले थाहै थिएन, मलाई यहाँभित्र पसेको थिइनँ। यहाँ चाहिँ मूर्ति, यो के को मूर्ति रहेछ, सायद यो चाहिँ छोरी मान्छेको मूर्ति जस्तो देखिन्छ। माथि टाउको, त्यसपछि यता यता यी भागहरू देखिरहेको छौँ हामी। अनि यता सारी लगाएको, अनि यहाँ चाहिँ पुरै अहिले मन्दिर सन्दिर त नभनौँ, यहाँ चाहिँ घन्टी सन्टी झुन्डाइएको रहेछ, त्रिशुलहरू राखिएको रहेछ। यहाँ एकदमै पुरानो यो चाहिँ धेरैभन्दा यो चाहिँ सायद 1460 हो कि कति सालमा पत्ता लागेको बनाएको भनेर भनिएको छ। बाहिर हामी त्यहाँ अहिले जुन बोर्ड हेर्छौँ, अनि यो चाहिँ यस्तो यस्तो खालको यो चाहिँ ठुलो ढुङ्गा, अनि यो ढुङ्गाभन्दा मुनि चाहिँ यो पुरै यस्तो घेरिएर यो पछि कङ्क्रिट गरिएको हो। न त पहिले चाहिँ हामीले देख्दाखेरि एकदम ढुङ्गै ढुङ्गाले चाहिँ बनाइएको थियो, अहिले चाहिँ कङ्क्रिट गरिएको छ यतातिर। यो चाहिँ जुन नेचुरल नै हो, चाहिँ प्राकृतिक नै हो यिनीहरू चाहिँ। यहाँ पनि कसै कसैले पूजा गर्दछ। विशेष यहाँ चाहिँ आमा खै के हो अरे भनेर अहिले पुजारी बाले भन्दै हुन्थ्यो, आमा चाहिँ यहाँ अरे, अनि त्यसपछि माथितिर छोराछोरीहरू के के अरे भनेर भन्दै हुनुहुन्थ्यो। ल यस्तै रहेछ साथीहरू, यो चाहिँ यहाँ अहिले गेट बनाइएको रहेछ। ठ्याक्क यहाँबाट चाहिँ भित्र छिर्छौँ हामी। भित्र छिरिसकेपछि अनि हामी यो देख्न सक्छौँ यहाँ माथि 1440 भनेर चाहिँ लेखिएको थियो। यो चाहिँ 1440मा बनेको भनेर भन्ने केही किंवदन्ती रहेको छ साथीहरू। जुन यो चाहिँ हामी रौता बजारबाट केही माथि गइसकेपछि यहाँ हाम्रो भैले पोखरी रहेको छ र यहाँ प्रहरी बिट रहेको छ। त्यहाँभन्दा केही अगाडि हामी आइसकेपछि सिँढी सिँढी उकालो चढ्नुपर्ने हुन्छ। तल देखिँदै गरेको त्यो चाहिँ हाम्रो गेट भयो भने हामी त्यहाँबाट उकालो प्रवेश गर्छौँ। अनि त्यो उकालो प्रवेश गर्दा केही माथि आएपछि हामीले यहाँनिर हाम्रो जुन उकालो जाँदै गर्दा देब्रेपट्टि यहाँ देख्न सक्छौँ, यहाँ एउटा गुफा रहेको छ। र अब यहाँभन्दा माथि चाहिँ टक्कै हामी पोखरी पुगिहाल्छौँ। र अब म चाहिँ तपाईँहरूलाई यति नै यही जानकारी गराउँदै गराउँदै अब म चाहिँ फर्किन्छु, आफ्नो घरतिर म फर्किन्छु। ल म चाहिँ अब फर्किएँ। यतातिर उत्तरतिर हेर्ने हो भने चाहिँ एकदम बवाल हुस्से लागेर होइन दामी भ्यूहरू देखिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ लगभग बिहानको 8 बजिसकेको छ। त्यसैले म चाहिँ अहिले फर्किँदैछु घरतिर होइन। यी सुन्दर दृश्यहरूलाई निहाल्दै निहाल्दै म चाहिँ फर्किरहेको छु। म चाहिँ अघि चाहिँ उताबाट गएको थिएँ भने अहिले अघि अर्कै ठाउँबाट प्रवेश गरेँ अनि अहिले अर्कै ठाउँबाट चाहिँ म आउट हुँदैछु।
यहाँ चाहिँ हामी सुन्दर नागी। अनि यहाँबाट चाहिँ यो चाहिँ विशेष हाम्रो रौता पोखरी जाने बाटो भइहाल्यो। अनि म चाहिँ अहिले मुख्य प्रवेशद्वार आइपुग्न लागेको छु। प्रवेशद्वार आइसकेको छु भने यता माथितिर चाहिँ रौता मन्दिर जाने बाटो, यो चाहिँ हाम्रो प्रवेशद्वार भयो होइन। प्रवेशद्वार हामी चाहिँ त्यहाँबाट आउने यो बाटो भएर रौता बजारबाट उकालो छिर्ने, उकालो आइसकेपछि यहाँ आउने, यहाँबाट सरर हामी केही अगाडि आउँछौँ। अगाडि आएर यहाँ हामी जुन उकालो जाने सिँढी रहेको छ, यो सिँढीबाट हामी रौता पोखरीको रौता मन्दिरको प्रवेश गर्छौँ। ल म चाहिँ फाइनली फर्किसकेँ, माथि पोखरीबाट फर्किसकेँ मन्दिरबाट। अनि अब चाहिँ हुस्से लाग्न सुरु भएको छ यतातिर। अघि चाहिँ जति क्लियर थियो अहिले अब त्यस्तो क्लियर छैन। ल म चाहिँ अघि फेरि जुन बाटो गएको त्यही बाटोमा चाहिँ फर्किसकेको साथीहरू। अब म चाहिँ फेरि आफ्नै ठाउँ थलोमा आइपुगेको छु। म चाहिँ यही गेटबाट प्रवेश गरेको थिएँ अघि, भने यही गेटबाट चाहिँ अब बाहिरिँदैछु। ल विशेष अब आजको हाम्रो रौता पोखरीको रौता मन्दिरको विषयमा तपाईँहरूले जानकारी पाइहाल्नुभयो। अब मौसमले चाहिँ च्यालेन्ज गर्दैछ है फेरि। अब यता कुहिरो लाग्दैछ, पुरै कुहिरो आउँदैछ, अनि थोरै थोरै पानी पनि पर्दैछ। त्यसैले अब हामी चाहिँ गेटबाट बाहिरिसकेका छौँ। यहाँ गेट रहेको थियो भने यो गेटबाट हामी बाहिरिसकेका छौँ। ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। भिडियो मन परेदेखि लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियो फेरि भेट्ने बाचा गर्दै बाई।